दर्शकवृन्द, भूपेन्द्र भने बिजोग भएका छन्। जब भूपेन्द्र ससुराल पुगेका थिए आफ्नो भुन्टीलाई लिन भनेर बाहिर गएर ए भुन्टु ए भुन्टु भन्दै थिए। भित्रबाट सासू र ससुराले लौरो लिएर बाहिर निस्केका थिए। दर्शकवृन्द, हुन त यस्तो ज्वाइँ कसैलाई पनि नपरोस्, तर भूपेन्द्रले गल्ती गरेकै कारणले उता भित्रबाट लौरो लिएर निस्के बाहिर हो। दर्शकवृन्द, बिचरी भुन्टी यति पीडा दिइन् भूपेन्द्रले। पीडा त दिए दिए, भए नभएको सबै गल्तीहरू आफूमाथि थुपरिदिए। त्यही भएर त सासू र ससुरा ज्वाइँ आउँछ भनेर लौरो लिएर बसेका रहेछन्। भित्र लौरो लिएर बसेका थिए सासू र ससुरा, ती अर्की दिदी पनि। एकै चोटि ती तीनजना लौरो लिएर बाहिर निस्कन्छन्। भूपेन्द्र भने हेरेको हेरै हुन्छन्। ज्वाइँलाई सम्मान गर्छन्, हालेको मासु खान दिन्छन्, पूजा गर्छन्। तर भूपेन्द्र गलत भएकै कारण भूपेन्द्रको सातो पुल्टो उड्ने गरी तिनैजना ठुला ठुला दाउरा लिएर आउँछन् हो। दर्शकवृन्द, एकैछिन त भूपेन्द्र भने हेरेको हेरै हुन्छन्। दर्शकवृन्द, अब भने भूपेन्द्रले के पो गर्लान्, माफी मागेर खुट्टा पो धुने हुन् कि कतै त्यहाँबाट भागेर जाने हुन् कि हो। दर्शकवृन्द, ज्यान जोगाउन निकै बाठो भएका छन्। भूपेन्द्रले गल्ती नगर्नु थियो, गल्ती गरेपछि सजाय स्वरूप भुन्टीको परिवार सबै एकैतिर भएका छन्। भूपेन्द्र भने एकतिर भएका छन्। यदि भुन्टी भने मेरा पोइ बुढा भन्दै सम्झिन छोडेको छैनन् हो। दर्शकवृन्द, जुन दिन भुन्टीले पनि सम्झन छोड्छन् त्यही दिन भूपेन्द्रको हालत खराब हुनेछ। दर्शकवृन्द, तपाईलाई कस्तो के लाग्छ तल।